नमस्कार विद्यार्थीहरू, आज हामी कक्षा 8 को विज्ञान तथा प्रविधि विषयको एकाइ 5 अर्थात् जीवन प्रक्रियाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आजको कक्षामा हामी बिरुवा र जनावरमा हुने अमैथुनिक प्रजनन अन्तर्गत पर्ने कृत्रिम भेजिटेटिभ प्रोपागेसनमा केन्द्रित हुनेछौँ। एकछिन स्मरण गरौँ त, प्रजनन के हो, प्रजननको के महत्त्व छ अनि विकसित वनस्पतिहरूमा प्रजनन कसरी हुन्छ? हो, प्रजनन कुनै पनि सजीवले आफू जस्तै अर्को सन्तान उत्पादन गर्ने प्रक्रिया हो र यसरी सजीवले आफू जस्तै अर्को सन्तान उत्पादन गरेर आफ्नो वंश अगाडि बढाउने भएको भएर प्रजनन एकदम महत्त्वपूर्ण छ। वनस्पतिको सन्दर्भमा वनस्पतिको विशेष गरेर वनस्पतिको दुई भागमा हामीले विभाजन गर्न सक्छौँ। मैले एउटा गुलाबको फुलको बिरुवा ल्याएको छु। वनस्पतिलाई विशेष गरेर दुई भागमा विभाजन गर्न सकिन्छ। फुल जहाँ मैथुनिक प्रजनन हुन्छ र अरू भनेको फुल बाहेकका भागहरू जरा, काण्ड, हाँगा, पातहरू जहाँ अमैथुनिक प्रजनन हुन्छ। यसलाई हामीले भेजिटेटिभ भाग भन्छौँ र यही भेजिटेटिभ भागहरूबाट प्रजनन पनि हुन सक्छ र यो प्रजननकै बारेमा आज हामी अध्ययन गर्न गइरहेका छौँ। यो भेजिटेटिभ प्रोपागेसन विधि अर्थात् भेजिटेटिभ भागबाट गरिने प्रजननलाई फेरि हामीले दुई भागमा विभाजन गर्न सक्छौँ। एउटा छ प्राकृतिक र अर्को छ कृत्रिम। यसरी भेजिटेटिभ प्रोपागेसन पनि दुई भागमा विभाजन गर्न सकिन्छ, प्राकृतिक र कृत्रिम। आजको हाम्रो मुख्य विषय हुनेछ कृत्रिम भेजिटेटिभ प्रोपागेसन भनेको के हो अनि यसको विधिहरू के के छन् त। ल, दिएको चित्र हेरौँ त। र यो के हो? उखु, सही। यो के हो? कागती। यो हो ब्ल्याकबेरी र यो हो केरा। यी चार फलफुल देखाएको छु मैले र यो फलफुल, यो वनस्पति कसरी प्रजनन गर्छ होला, यी बिरुवाहरूमा अमैथुनिक प्रजनन कसरी हुन्छ होला, सोचौँ त। हामीले कतै अनुभव गरेका छौँ, देखेका छौँ कि ब्ल्याकबेरी र उखु यसको काण्डलाई काटेर हामीले अमैथुनिक प्रजनन गर्न सक्छौँ। ब्ल्याकबेरीको सन्दर्भमा हामीले यसको जरा प्रयोग गर्छौँ र उखुको सन्दर्भमा हामीले यसको काण्ड प्रयोग गर्छौँ, जरा अनि काण्ड। सो वनस्पति फरक फरक वनस्पतिले फरक फरक भेजिटेटिभ भागहरू प्रयोग गरेर अमैथुनिक प्रजनन गर्न सक्छन् र कुनै वनस्पतिले, एउटै वनस्पतिले पनि धेरै थरीको प्रजनन गर्न सक्छन्। त्यस्तै गरेर केराले टिस्यु कल्चरबाट प्रजनन गर्न सक्छ। व्यावसायिक खेतीको लागि धेरै मात्रामा केराको बोट उत्पादन गर्नुपर्दाखेरि सबैभन्दा राम्रो तरिका टिस्यु कल्चर हो। यसको बारेमा हामी अझ छलफल गर्दै जानेछौँ। कागतीको सन्दर्भमा हामीले यसलाई लेयरिङ भन्ने एउटा विधि गर्छौँ। हामी यो सबै विभिन्न कृत्रिम भेजिटेटिभ प्रोपागेसनको बारेमा छलफल गर्दै जानेछौँ। यसरी बिरुवाको भेजिटेटिभ भागलाई प्रयोग गरेर र आधुनिक प्रविधिहरूको मार्फत प्रजनन गराइन्छ, अमैथुनिक प्रजनन गराइन्छ भने हामीले यसलाई कृत्रिम भेजिटेटिभ प्रोपागेसन भन्छौँ। यसको परिभाषा हेरौँ त। फलफुल, तरकारी, खाद बाली तथा वनस्पतिको गुणस्तर सुधार गर्न भेजिटेटिभ भाग प्रयोग गरी आधुनिक प्रविधि मार्फत नयाँ वनस्पति उत्पादन गर्ने प्रक्रियालाई हामी कृत्रिम भेजिटेटिभ प्रोपागेसन भन्छौँ। अब यो गर्नुको कारण के त? किन भेजिटेटिभ प्रोपागेसन गर्नु परेको? किनकि हामीसँग मैथुनिक प्रक्रिया पनि छ प्रजनन गर्नको लागि, तर कृत्रिम भेजिटेटिभ प्रोपागेसन किन गर्नु परेको भन्दा यसको निम्न फाइदाहरू छन्। पहिलो फाइदा वनस्पतिको नस्ल तथा वंश सुधार गर्न। हामीले राम्रो गुण भएका बिरुवाहरूलाई कृत्रिम भेजिटेटिभ प्रोपागेसन गऱ्यौँ भने त्यही राम्रो गुणहरू त्यो आउने सन्तानमा वनस्पतिहरूमा पनि हामीले पाउन सक्छौँ। त्यस्तै गरेर फल फुल चाँडै उम्रने गर्छ, किनकि मैथुनिक प्रजननको क्रममा बिउबाट अङ्कुरण भएर बिरुवा उत्पन्न हुनको लागि र बिरुवा विकास भइसके पछाडि फेरि एउटा परिपक्वता हासिल गर्नको लागि धेरै समय लाग्छ। त्यो समय पुरै हटाएर यो कृत्रिम भेजिटेटिभ प्रोपागेसनको मद्दतबाट हामीले छिट्टै छोटो समयमै फलफुल उपलब्ध अथवा प्राप्त गर्न सक्छौँ। छोटो समयमा धेरै वनस्पतिहरू उत्पादन गर्न सकिन्छ। त्यस्तै गरेर अङ्कुरणमा सक्रिय नभएका बिउहरूको सन्दर्भमा यो प्रजनन एकदम महत्त्वपूर्ण छ। अब यसका विधिहरूको बारेमा कुरा गरौँ। अघि भर्खरै हामीले केही उदाहरणहरू हेऱ्यौँ। केराले टिस्यु कल्चरबाट, ब्ल्याकबेरीले जराको कटिङबाट अनि उखुले काण्डको कटिङबाट प्रजनन गर्छ भन्ने कुरा हामीले थाहा पायौँ। र यो विधिहरू हामीले अब यसको विधिको बारेमा जान्न गइरहेका छौँ। यसमा यहाँ विभिन्न तस्बिरहरू देखाइएको छ। पहिलो तस्बिरमा देख्न सक्छौँ हामीले यसको काण्डलाई, विशेष गरेर हामीले यसलाई उखु सम्झिन सक्छौँ र उखुको यो आँख्ला भएको उखुको काण्डको भागलाई काटेर हामीले यसरी नयाँ बिरुवा पाउन सक्छौँ। त्यस्तै गरेर हामीले कुनै कुनै वनस्पतिको सन्दर्भमा उनीहरूको भुइँ नजिकैको फेदमा पाइने कमलो हाँगाबाट पनि भुइँमा गाडेर हामीले अर्को वनस्पति उत्पादन गर्न सक्छौँ। कुनै कुनै सन्दर्भमा हामीले जरालाई काटेर पनि गर्न सक्छौँ। कुनै कुनै सन्दर्भमा हामीले हाँगालाई घाउ बनाएर पनि त्यहाँ जरा उमारेर पनि हामीले नयाँ वनस्पति प्राप्त गर्न सक्छौँ। र यो अलि फरक खालको छ जसलाई हामीले भन्छौँ ग्राफ्टिङ, नेपालीमा यसलाई कलमी भन्छौँ। र यो कलमीको सन्दर्भमा चाहिँ हामीले दुईटा भिन्न तर केही गुणहरूमा समानता हुने बिरुवाहरूलाई हामीले यसरी सँगै उमारेर पनि प्रजनन गराउन सक्छौँ। र सबैभन्दा विकसित, सबैभन्दा मोडर्न प्रविधि भनेको टिस्यु कल्चर। र यो टिस्यु कल्चरबाट अहिले हामीले धेरै सङ्ख्यामा एउटै गुण भएका, राम्रा गुण भएका वनस्पतिहरूलाई धेरै मात्रामा र त्यो पनि छोटो समयमा प्राप्त गर्न सक्छौँ। र अब हामी कुरा गरौँ यी विभिन्न विधिहरूको छुट्टा छुट्टै छलफल गरौँ। र यी विधिहरू छन् कटिङ, अर्को छ लेयरिङ, अर्को छ गुटी, जुन हामीले लेयरिङकै एउटा प्रकार हो, यसको बारेमा हामी छलफल गरौँला। अर्को छ ग्राफ्टिङ, जसलाई हामीले कलमी पनि भन्छौँ, अनि अर्को छ टिस्यु कल्चर। कटिङ खासमा के रहेछ त? बिरुवाको भेजिटेटिभ भागहरू जस्तै जरा, काण्ड, यसको हाँगा अथवा पातलाई हामीले कटिङ गरेर पनि यिनीहरूलाई हामीले प्रजनन गराउन सक्छौँ। अहिले मैले लिएको छु एउटा गुलाफको हाँगा, गुलाफको बिरुवा, र यो बिरुवाको सन्दर्भमा चाहिँ हामीले यसको काण्डलाई काटेर दुईटा फरक बिरुवा उत्पादन गर्न सक्छौँ। यसको लागि चाहिँ ख्याल गर्नुपर्ने कुरा भनेको यो काण्डको आँख्ला हुनुपर्छ है। त्यसैले बिरुवाको काण्ड, जरा वा पात काटेर रोपी नयाँ बिरुवा विकास गरिने प्रक्रिया नै के रहेछ त? कटिङ हो। र यो कटिङबाट हुने केही वनस्पतिको उदाहरण हेरौँ त। प्रजनन हुने वनस्पतिको उदाहरणमा गुलाब, जुन मैले यहाँ देखाइरहेको छु, गुलाबको फुललाई पनि हामीले यही विधिबाट प्रजनन गराउँछौँ। त्यस्तै गरेर रास्पबेरीलाई पनि हामीले यसको जराबाट, गुलाबको सन्दर्भमा जराबाट नहोला तर रास्पबेरीलाई जराबाट नै गरिन्छ। र यसलाई मैले सानो तपाईँलाई देखाउन चाहेँ। यो एउटा म्याच्योर, एउटा परिपक्व गुलाबको बिरुवा हो। यसको मैले एउटा परिपक्व हाँगा छान्नुपर्छ र त्यो हाँगा छानेर मैले यसलाई विशेष प्रकारको साधन प्रयोग गरेर काट्नुपर्छ। र यो काट्दाखेरि ख्याल गर्नुपर्ने कुरा भनेको यसमा आँख्ला होस्। यसरी हामीले अरू पनि गुलाबको अरू पनि हाँगाहरू यसरी निकाल्न सक्छौँ। र यसरी निकालिएको हाँगालाई हामीले न्युट्रिएन्टयुक्त माटो, त्यसमा मल अथवा अरू कुनै राखेर त्यसमा हामीले यसलाई रोप्यौँ भने यो केही समय पछाडि यसमा के हुन्छ, जरा उम्रिन्छ अनि यो एउटा नयाँ बिरुवामा विकास हुन सक्छ। यसरी नै हामीले अरू पनि हाँगाहरूबाट बिरुवाहरू निकाल्न सक्छौँ। ल, भर्खरै कुरा गऱ्यौँ हामीले गुलाबको कटिङ प्रविधिबाट, कटिङ विधिबाट कसरी कृत्रिम भेजिटेटिभ प्रोपागेसन गर्न सक्छौँ भनेर। र यो जराबाट पनि गर्न सकिन्छ, जुन हामीले केमा प्रयोग गर्छौँ, जुन कुन वनस्पतिमा पाइन्छ यस्तो गरिएको, ब्ल्याकबेरी र रास्पबेरीहरूमा। काण्डको कटिङबाट कृत्रिम भेजिटेटिभ प्रोपागेसन हुन सक्ने अरू वनस्पतिहरूको उदाहरणको लागि हेर्न सक्छौँ उखु, कागती, नास्पति, गुलाफको फुल भइहाल्यो। त्यस्तै गरेर जराको कटिङबाट पनि हामीले कृत्रिम भेजिटेटिभ प्रोपागेसन गर्न सक्छौँ, जस्तै भुइँ ऐसेलुमा, ब्ल्याकबेरीमा अनि रास्पबेरीमा। र यही प्रक्रिया हामीले जरामा कसरी गरिँदो रहेछ त, हामीले भर्खरै त देख्यौँ हाँगाबाट कसरी हामीले कृत्रिम भेजिटेटिभ प्रोपागेसन गर्न सक्छौँ गुलाबको फुलको केसमा। अब हामीले जराबाट कसरी गरिन्छ यसको लागि चाहिँ मैले सानो भिडियो देखाउन चाहेँ। तयार छौ त? तयार हुनुहुन्छ तपाईँहरू? यो एउटा ब्ल्याकबेरीको परिपक्व बिरुवा हो र यसलाई खनेर यसको जरा हामीले पहिला पहिचान गर्नुपर्छ। अब यसको फैलिएको जरालाई हामीले राम्रोसँग त्यसलाई झिक्छौँ। अब यो जरालाई लगभग 20-25 सेन्टिमिटरको लम्बाइमा हामीले यसलाई काट्छौँ अनि मल राखिएको माटोमा हामीले यसलाई गाड्छौँ। जरा त माटोभित्र बस्छ र यसमा पानी अरू यसलाई आवश्यक पर्ने वातावरण उपलब्ध गराए पछाडि एउटा बिरुवामा विकास हुन्छ। प्रत्येक जरा नयाँ बिरुवामा विकास हुन्छ। यसरी हामीले भेजिटेटिभ भागहरूको प्रयोग गरेर प्रजनन गराएको भएर नै यो एउटा के हो, कृत्रिम भेजिटेटिभ प्रोपागेसनको राम्रो उदाहरण हो। ल विद्यार्थीहरू, अब आफ्नो बुझाइको परीक्षण गरौँ। वनस्पतिको भेजिटेटिभ भाग भन्नाले के बुझिन्छ? भेजिटेटिभ भाग भनेको के हो? त्यसै गरेर कटिङ विधिलाई कृत्रिम भेजिटेटिभ प्रोपागेसन किन भनिएको होला? हो, वनस्पतिको भेजिटेटिभ भाग भनेको फुल बाहेकका अरू भागहरू जहाँ मैथुनिक प्रजनन हुँदैन त्यहाँ के हुन्छ, अमैथुनिक प्रजनन हुन्छ। उदाहरणको लागि मैले दिइसकेँ जरा, काण्ड, हाँगा, पातहरू, यी भागहरू फुल बाहेकका भागहरू हुन् र यसमा मैथुनिक प्रजनन हुँदैन र यस्तो भागहरूलाई हामीले के भन्छौँ, भेजिटेटिभ भाग भन्छौँ। र यही भेजिटेटिभ भाग प्रयोग गरेर यदि प्रजनन गराइन्छ, अमैथुनिक प्रजनन गराइन्छ भने हामीले यसलाई के भन्छौँ, भेजिटेटिभ प्रोपागेसन। र यसलाई हामीले प्रविधि प्रयोग गरेर अझ राम्रो, अझ उच्च स्तरको प्रजनन गराएको भएर हामीले त्यस्तो प्रकारको प्रजननलाई के भन्छौँ हामीले, कृत्रिम भेजिटेटिभ प्रोपागेसन। सो कटिङ विधिलाई किन कृत्रिम भेजिटेटिभ प्रोपागेसन भनेको हामीले? किनकि कटिङमा हामीले प्रविधि प्रयोग गरेर यसको भेजिटेटिभ भाग प्रयोग गरेर हामीले अमैथुनिक प्रजनन गराउँछौँ। त्यही भएर हामीले कटिङलाई कृत्रिम भेजिटेटिभ प्रोपागेसन भन्छौँ। अब अर्को कृत्रिम भेजिटेटिभ प्रोपागेसनको बारेमा कुरा गरौँ। यसको नाम छ लेयरिङ। सो लेयरिङको सन्दर्भमा हामीले के बुझ्नु पर्यो भने सबै बिरुवाहरूमा यो सबै विधिहरू लागू हुँदैनन्। केही बिरुवाहरूमा कटिङ विधि लागू हुन्छ, कुनै बिरुवाहरूमा लेयरिङ लागू हुन्छ। सो लेयरिङ हुने केही बिरुवाहरूको उदाहरण दिउँ पहिला। सो लेयरिङ विशेष गरेर हामीले कागती, निबुवा, ओखर, स्याउहरूमा प्रयोग गर्छौँ। र के गर्दछौँ भने लेयरिङको सन्दर्भमा बिरुवाको भुइँतिरको फेदतिरको कमलो हाँगा हुनसक्छ, कुनै बिरुवाको साह्रो डाँठ पनि हुनसक्छ। त्यो बिरुवाको कमलो भुइँतिरको हाँगालाई माटोमा गाडेर, कुनै कुनै अवस्थामा टुप्पोलाई गाडेर, कुनै कुनै अवस्थामा त्यसको टुप्पोभन्दा 20-25 सेन्टिमिटर परको भागलाई भुइँमा गाडेर हामीले त्यहाँ जरा उमारेर अनि त्यसलाई छुट्याएर नयाँ बिरुवाको रूपमा हामीले त्यसलाई प्रजनन गराउन सक्छौँ अथवा विकास गर्न सक्छौँ। यस्तो खालको प्रक्रियालाई हामीले लेयरिङ भन्छौँ। सो लेयरिङको परिभाषा हेरौँ त। माउ बोटमा भएका हाँगाहरूबाट जरा निकाली नयाँ बिरुवा बनाउने विधिलाई लेयरिङ भनिन्छ र यो लेयरिङ विधि कागतीमा, जास्मिनमा, अङ्गुर जस्ता कमलो नरम हाँगा भएका र फेदैदेखि हाँगा हुने बिरुवामा लेयरिङ गरिन्छ। पहिलो तस्बिरमा देख्न सक्छौँ यो एक प्रकारको लेयरिङ हो र दोस्रो तस्बिरमा छ यो माउन्ड लेयरिङ, यो भिन्नै प्रकारको लेयरिङ हो र अर्को छ एयर लेयरिङ, जसलाई हामीले गुट्टी अथवा गोटी पनि भन्छौँ। हामी यसको बारेमा नै कुरा गर्छौँ। सो लेयरिङ के रहेछ त? लेयरिङ भनेको माउ बिरुवाबाट माउ बिरुवाको कमलो हाँगा छ भने भुइँतिरको कमलो हाँगालाई भुइँमा गाडेर जरा उमारेर र त्यसलाई छुट्याएर छुट्टै सन्तति, छुट्टै सन्तानको रूपमा हामीले बिरुवा उत्पादन गर्न सक्यौँ भने यसलाई हामीले लेयरिङ भन्छौँ। यसको केही प्रकारहरू छन्। म प्रकारमा जानुभन्दा अगाडि यहाँ पहिला जाउँ। सो लेयरिङ गर्दाखेरि जुन हाँगालाई हामीले भुइँमा गाडेर जहाँबाट जरा निकाल्छौँ त्यो हाँगालाई हामीले लेयर भन्छौँ र यही लेयर कति अथवा कसरी राखिएको छ त्यसको आधारबाट हामीले लेयरिङमा पछि विभाजन गर्न सक्छौँ। र लेयरिङको केसमा, लेयरिङको सन्दर्भमा लेयरको बिचको भाग, यसको कुनै हाँगाको बिचको भागमा हामीले 2-3 सेन्टिमिटरको त्यो बोक्रालाई ताछेर त्यसलाई भुइँमा गाड्नुपर्छ। त्यस्तो गर्दाखेरि त्यो बोक्रा खुर्किए पछाडि पातबाट प्राप्त हुने हर्मोन र अरू अरू न्युट्रिएन्टहरू, आवश्यक पर्ने पदार्थहरू बिरुवाको पछिल्लो भागले पाउँदैन र त्यहाँ अब जरा उत्पादन हुन थाल्छ, जराको विकास हुन थाल्छ र यो लगभग महिना दिन पछाडि त्यो जरा उत्पादन निक्लिसके पछाडि, जरा विकास भइसके पछाडि हामी यसलाई काटेर यसलाई छुट्याएर अर्को बिरुवाको रूपमा प्राप्त गर्न सक्छौँ। लेयरिङ गर्ने हाँगालाई लेयर भनिन्छ। लेयरको बिचमा 2-3 सेन्टिमिटर जति भागमा वरिपरिको बोक्रा खुर्किएर झुकाएर जमिनमा गाडिन्छ र माटोले पुरिन्छ। केही दिनपछि बोक्रा खुर्किएको लेयरको भागमा जरा पलाउँछ र त्यसलाई काटेर अन्यत्र रोपिन्छ। लेयरिङलाई हामीले यसरी 3 भागमा विभाजन गर्न सक्छौँ। यो अरू पनि प्रकारका हुन सक्छन्, तर अहिले हामीले यसको 3 भागमा विभाजन गरेर अध्ययन गर्छौँ। पहिलो छ साधारण लेयरिङ, अर्को छ कम्पाउन्ड लेयरिङ र अर्को छ गोटी। पहिला कुरा गरौँ साधारण लेयरिङको बारेमा। सो साधारण लेयरिङ भनेको के होला? साधारण लेयरिङमा कुनै पनि बिरुवाको एक वर्षभन्दा पुरानो हाँगालाई, जुन चाहिँ फेदको हाँगालाई, जुन कमलो छ, त्यसको टुप्पादेखि लगभग 20-25 सेन्टिमिटर पर 2-3 सेन्टिमिटरको रिङ बनाएर बोक्रा ताच्ने र त्यसलाई माटोमा गाड्ने। अब त्यो माटोमा गाडिसके पछाडि महिना दिनमा त्यो भागबाट अब जरा उम्रिन्छ र यसरी हामीले एउटा लेयरिङ प्रविधिबाट नयाँ सन्तान अथवा बिरुवा उत्पादन गर्न सक्छौँ। यसलाई हामीले के भन्छौँ? साधारण लेयरिङ। र यो केमा पाइन्छ त? कागतीमा अनि निबुवाहरूमा प्रायःजसो यो विधि प्रयोग गरिन्छ। अर्को तरिका छ, अर्को प्रकार छ कम्पाउन्ड लेयरिङ। कम्पाउन्ड लेयरिङ यो अर्को प्रकारको लेयरिङ हो जसमा चाहिँ बिरुवाको परिपक्व बिरुवाको तल्लो फेदमा पाइने कमलो हाँगा, जुन लामो हाँगालाई हामीले माटोमा गाड्छौँ र माटोमा गाड्दाखेरि यसको टुप्पोलाई बाहिर निस्किने गरेर गाड्छौँ र यो हाँगामा चाहिँ आँख्ला हुनु पर्यो र यो आँख्ला भएको भागलाई माटोमा गाडे पछाडि यसको प्रत्येक आँख्लाबाट अब त्यहाँ जराहरू विकास हुन्छ र यही भागलाई केही समय पछाडि, महिना दिन पछाडि हामीले त्यसलाई काटेर प्रत्येक जरा उम्रिएको भागलाई हामीले छुट्टा छुट्टै बिरुवाको रूपमा हामीले यसलाई पाउन सक्छौँ। यसरी गरिने लेयरिङलाई हामीले के भन्छौँ? Compound layering. र यो कुन वनस्पतिहरूमा गरिँदो रहेछ त? ओखर, नास्पति अनि स्याउहरूमा यस्तो प्रकारको लेयरिङ गरिन्छ। र अर्को प्रकार छ एयर लेयरिङ। एयर लेयरिङ विशेष गरेर त्यस्तो वनस्पतिमा गरिन्छ जुन वनस्पतिको काण्ड साह्रो र बेन्ड गर्न, बङ्ग्याउन अलि अप्ठ्यारो हुन्छ। त्यस्तो बिरुवाको सन्दर्भमा चाहिँ काण्डको केही माथिल्लो भागमा हामीले 2-3 सेन्टिमिटरको रिङ बनाएर त्यहाँ ग्राफ्टिङ क्ले अनि केही माटो र गोबरहरू मिसाएर हामीले त्यहाँ लेप लगाउँछौँ अनि त्यसलाई प्लास्टिकले बेरिदिन्छौँ, जसले गर्दा अब त्यहाँ फेरि के हुन्छ, जराहरू पलाउन थाल्छ र महिना दिन पछाडि यसलाई हामीले के गर्न सक्छौँ, त्यहाँबाट छुट्याएर अर्को बिरुवाको रूपमा हामीले यसलाई प्रजनन गराउन सक्छौँ। र यसरी हामीले 3 प्रकारको लेयरिङको बारेमा जान्यौँ। के के रहेछ त ती लेयरिङ तरिकाहरू, ती लेयरिङका विधिहरू? साधारण, कम्पाउन्ड अनि एयर लेयरिङ। एयर लेयरिङको अर्को नाम के रहेछ? गुटी अथवा गोटी। र अब अर्को विधि छ कृत्रिम भेजिटेटिभ प्रोपागेसनको, जसलाई हामीले के भन्छौँ? ग्राफ्टिङ। ग्राफ्टिङ अरू कृत्रिम भेजिटेटिभ प्रोपागेसनभन्दा अलिकति भिन्न किन छ भने यसमा दुई भिन्न प्रजातिका बिरुवाहरूलाई हामीले एकैसाथ उमार्छौँ। उदाहरणको लागि हामीले तस्बिरमा देख्न सक्छौँ, यो एउटा भिन्नै बिरुवा हो अनि यो तल दिएको छुट्टै बिरुवाको जराको सिस्टम हो, रुट सिस्टम हो, जसलाई हामीले स्टक भन्छौँ। अनि यो माथिल्लो जुन चाहिँ काण्ड माथि थपिएको छ त्यो काण्डको सिस्टमलाई हामीले के भन्छौँ? सियोन भन्छौँ। र हामीले देख्न सक्छौँ यसको म्याग्निफाइड फिगर, जसमा चाहिँ स्टक तलपट्टि छ जसको जरा हुन्छ यहाँ, र सियोन छ माथिपट्टि, यसको काण्डको माथिल्लो भाग। र एकैचोटि दुईटा भिन्न प्रजातिको बिरुवाहरूलाई हामीले एकैचोटि प्रजनन गराउन अथवा विकास गर्न, उमार्न सक्छौँ। सो ग्राफ्टिङ के रहेछ त? एकै प्रजाति वा नजिक सम्बन्ध भएका प्रजातिहरूको दुईवटा बिरुवाका भागहरूलाई एकअर्कामा जोडिने प्रक्रिया के हो? ग्राफ्टिङ प्रक्रिया हो। यस विधिमा के हुन्छ त? एउटामा जराको सिस्टम हुन्छ जुन अलि विकसित र वातावरण अनुकूल भएको, र अर्को काण्डको सिस्टम हुन्छ जसमा चाहिँ उनीहरूको बिरुवा फरक भइकन पनि उनीहरूको ट्र्याकिड, भेसल्स अथवा त्यहाँ खानेकुरा र पानी आदान प्रदान गर्ने जुन एउटा भास्कुलर सिस्टम छ त्यो चाहिँ म्याच गर्ने खालको हुनुपर्छ। यस विधिमा छनौट गरेका बिरुवाको जरा प्रणाली रुट सिस्टम भएको भागलाई स्टक भनिन्छ अनि काण्ड प्रणाली भएको भागलाई हामीले के भन्छौँ? ग्राफ्ट अथवा सियोन भन्छौँ। र यसको लागि एउटा सानो भिडियो हेरौँ। यसमा दुईटा भिन्न प्रजातिको बिरुवाहरूलाई एकैसाथ उमार्न कोसिस गरिएको छ। यसमा भिन्न प्रजातिको दुईटा स्याउको बोटहरूलाई ग्राफ्टिङ गरेर देखाइएको छ। यसलाई ध्यान दिएर हेरौँ त। माथिको गाढा खैरो रङको सियोन हो र तल्लो गाढा हरियो रङको स्टक हो, र यो दुईटा भिन्न प्रजातिको बिरुवालाई एकैसाथ त्यहाँ उमार्न खोजिएको छ। यो गर्नुको कारण उनीहरूले खानेकुरा र पानीको आदान प्रदान सजिलै होस् भन्नको लागि त्यसरी त्यसलाई काटेर राखिएको छ र त्यसको वरिपरि पानी हावा नछिर्ने गरेर टेपले बाँधिएको छ। र 3 हप्ता पछाडि यसमा सानो टुसाहरू उम्रेको छ। यसरी एउटै बिरुवा एउटै आकारमा दुईटा भिन्न प्रजातिको बिरुवाहरूलाई हामीले उमार्न सक्छौँ, जसलाई हामीले के भन्छौँ? ग्राफ्टिङ भन्छौँ। र यसको तल्लो रुट सिस्टमलाई हामीले स्टक भन्छौँ भने माथिको काण्डको प्रणालीलाई हामीले के भन्छौँ? सियोन भन्छौँ अथवा ग्राफ्ट भन्छौँ। अब हामीसँग अर्को एउटा विधि छ जसबाट हामीले कृत्रिम भेजिटेटिभ प्रोपागेसन गर्छौँ। यो के हो? Tissue culture. Tissue culture सबैभन्दा विकसित र उन्नत विधि मानिन्छ। यो टिस्यु कल्चरको सन्दर्भमा चाहिँ विशेष गरेर त्यस्तो बिरुवाहरूलाई हामीले टिस्यु कल्चर गर्छौँ जसको राम्रो गुणलाई कन्जर्भ गर्नु छ, सुरक्षित गर्नु छ अनि छोटो समयमा धेरै मात्रामा त्यो वनस्पतिको प्रजनन गराउनु छ भने हामीले यो प्रविधि प्रयोग गर्छौँ। टिस्यु कल्चरमा के गरिँदो रहेछ त भने कुनै पनि एउटा स्वस्थ रोग नभएको राम्रो गुण भएको बिरुवालाई हामीले यसको कुनै एउटा स्वस्थ सानो भाग पहिला छान्छौँ। हुनसक्छ त्यो भित्रको कुनै पनि टिस्यु तन्तु अथवा कुनै सेल अथवा कोष, र त्यो भागलाई उनीहरूले निकालेर त्यसलाई हामीले एउटा कृत्रिम मिडियम अर्थात् त्यसमा हामीले न्युट्रिएन्ट आवश्यक पर्ने भिटामिन सबै कुराहरू राखेर हामीले त्यसमा त्यो तन्तुलाई त्यहाँ विकास गर्छौँ। जुन विकास हुन्छ एउटा क्यालसको फर्ममा, क्यालस अर्थात् अनडिफ्रेन्सिएटेड सेल्सहरू, जुन सेललाई हामीले फेरि छुट्याएर यसलाई अर्को मिडियममा लगेर हामीले त्यसलाई ट्रान्सफर गर्छौँ, जसले गर्दाखेरि त्यही सानो तन्तुकै धेरै कोषहरू, प्रत्येक कोषहरूबाट एक एकवटा बिरुवामा विकास हुन सक्छ। र यसको लागि हामीले प्रयोगशालाको कृत्रिम वातावरण र वेल रेगुलेटेड इन्भाइरोमेन्ट प्रयोग गर्छौँ, नियन्त्रित वातावरण र पोषक तत्त्वहरू प्रयोग गर्छौँ। यसलाई हामीले के भन्छौँ? Tissue culture. Tissue कल्चरलाई कसरी परिभाषित गर्ने त? बिरुवाको सानो अंश, कोष वा तन्तुलाई प्रयोगशालाको नियन्त्रित वातावरणमा पोषक तत्त्व मिश्रित मिडियामा राखेर पूर्ण बिरुवा उत्पादन गरिने आधुनिक विकसित विधिलाई हामीले टिस्यु कल्चर भन्छौँ। तस्बिरमा देख्न सक्छौँ टिस्यु कल्चर कसरी गरिँदो रहेछ। यो बिरुवा जसबाट हामी टिस्यु कल्चर गर्न खोज्दैछौँ त्यो बिरुवालाई हामीले एक्सप्लान्ट भन्छौँ र यो बिरुवाको हुनसक्छ पातबाट, हुनसक्छ काण्डबाट अथवा हुनसक्छ जराबाट, कुनै पनि भागबाट तन्तु अथवा कोष निकाल्छौँ र त्यही कोषलाई हामीले यो एउटा पेट्री प्लेट अथवा एउटा आवश्यक पर्ने पोषक तत्त्व राखिएको एउटा मिडियामा हामीले त्यसलाई ग्रो गर्छौँ, जुन केमा ग्रो हुन्छ? क्यालसमा ग्रो हुन्छ। र यो क्यालस नै पछि हामीले यसलाई क्यालसभित्रको अनडिफ्रेन्सिएटेड सेल्सहरूलाई हामीले फेरि छुट्याएर त्यस्तै अर्को न्युट्रिएन्ट मिडियामा हामीले यसलाई ग्रो गर्छौँ, विकास गराउँछौँ, उमार्छौँ र पछि यसलाई हामीले बियाडमा लगेर सार्न सक्छौँ। र यसरी हामीले छोटो समयमा राम्रो गुण भएका वनस्पतिको धेरै मात्रामा प्रजनन गराउन सक्छौँ। यो टिस्यु कल्चर किन प्रयोग गर्नु परेको होला? टिस्यु कल्चरको उपयोगिता के होला त? बिरुवाको मेरिस्टेम काण्डको कल्चर गरी उही प्रकारका असङ्ख्य वनस्पतिहरू उमार्नको लागि यो आवश्यक छ। लोप हुन लागेका वनस्पतिको संरक्षण गर्न पनि यो आवश्यक छ। त्यस्तै गरी निर्मलीकरण भएका ठिमाहा जातिको, हाइब्रिड जातिको अत्यधिक सङ्ख्यामा उत्पादन गर्न पनि टिस्यु कल्चर एकदम उपयोगी छ। ल विद्यार्थीहरू, अब हामी आफ्नो बुझाइ परीक्षण गरौँ। कटिङद्वारा भेजिटेटिभ प्रोपागेसन गर्दा के कुरामा ध्यान दिनुपर्छ? कटिङद्वारा भेजिटेटिभ प्रोपागेसन गर्दा के कुरामा ध्यान दिनुपर्छ? कटिङ गरिएको हाँगामा पात हुन जरुरी छ, कटिङ गरेका हाँगामा आँख्ला हुन जरुरी छ, कटिङ गरिएका हाँगा काण्डको माथितिरबाट लिन जरुरी छ, या कटिङ गरिएका हाँगामा फुल हुन जरुरी छ? यसको सही उत्तर हो कटिङ गरिएका हाँगामा आँख्ला हुन जरुरी छ। अब लागौँ दोस्रो प्रश्नतिर। माउबोटमा भएका हाँगाहरूबाट जरा निकाली नयाँ बिरुवा तयार पार्ने विधि कुन हो? के माउबोटको हाँगाबाट जरा निकाल्ने विधि लेयरिङ हो, कि त्यो कटिङ हो, कि त्यो ग्राफ्टिङ हो, कि त्यो बडिङ हो? कुन होला? कुन हो? हो, यसलाई हामी के भन्छौँ? लेयरिङ। लेयरिङ अर्थात् हामीले कुनै पनि बिरुवाको हाँगाबाट त्यसलाई हामीले जरा उमारेर केही समय पछाडि हामीले त्यसलाई छुट्याएर अर्को वनस्पतिको रूपमा विकास गर्न सक्छौँ। अर्को प्रश्नतिर जाउँ। स्टकको जरा र सायनको हाँगा जोडी गरिने कृत्रिम भेजिटेटिभ प्रोपागेसनको विधिलाई के भनिन्छ? स्टक, याद आयो? स्टक, स्टक अर्थात् जराको सिस्टम भएको, अनि सियोन, सियोन अर्थात् काण्डको सिस्टम भएको, काण्डको प्रणाली। यो दुईटा जोडेर एउटा कृत्रिम भेजिटेटिभ प्रोपागेसन गर्छौँ। यसलाई के भन्छौँ होला हामीले? यसलाई हामीले के भन्छौँ? कटिङ भन्छौँ त? भन्दैनौँ। यसलाई लेयरिङ भन्छौँ होला? भन्दैनौँ। दुईटा भिन्न जातिको बिरुवालाई एकै ठाउँमा उमार्ने प्रक्रियालाई हामीले के भन्छौँ? ग्राफ्टिङ भन्छौँ। बागबानीमा टिस्यु कल्चर किन आवश्यक छ होला? किन टिस्यु कल्चर गर्नु परेको होला? के यसले रोग प्रतिरोधात्मक क्षमता विकास गराउँछ बिरुवामा? जरुरी छैन। राम्रा फल दिने बिरुवाको तन्तुबाट धेरै बेनाहरू तयार गर्न हुन सक्छ। अगाडि बढौँ। यो सस्तो विधि हो त? होइन, यो अत्याधुनिक विधि भएको भएर यसमा हामीले वनस्पति हर्मोन अनि अरू कृत्रिम रसायनहरू प्रयोग गर्ने भएको र ल्याब प्रयोगशालामा यो गरिने भएको भएर यो अलि महँगो पर्न जान्छ। यो सस्तो विधि भने होइन। यो सजिलै उपलब्ध छ? छैन। यसको लागि अत्याधुनिक प्रयोगशालाको आवश्यक पर्छ, त्यसैले यो सजिलै उपलब्ध पनि छैन। यसको लागि सबैभन्दा मिल्ने उत्तर छ राम्रा फल दिने बिरुवाको तन्तुलाई धेरै बेर्नामा तयार गर्न। ल, अब अर्को प्रश्नतिर जाउँ। दिएका वाक्यहरू पढ्नुहोस् र उत्तम विकल्प चयन गर्नुहोस्। कृत्रिम वनस्पति प्रजनन कठिन र आर्थिक रूपमा कम लाभदायक छ। यो कथनलाई ध्यान दिएर बुझौँ। कृत्रिम वनस्पति प्रजनन कठिन र आर्थिक रूपमा कम लाभदायक छ। यो कथनको लागि तर्क हेरौँ। कृत्रिम भेजिटेटिभ प्रोपागेसनले बिरुवामा रोग र कीटहरू फैलाउन सक्छ। अर्को तर्क छ, यो प्रजननको ढिलो विधि हो जसले सन्तानमा समान गुण सुनिश्चित गर्दैन। यसको उत्तर के हुन सक्छ? एकछिन सोचौँ त। कथन सही हो त? कृत्रिम वनस्पति प्रजनन कठिन र आर्थिक रूपमा कम लाभदायक छ त? ल, अगाडि बढौँ। कृत्रिम भेजिटेटिभ प्रोपागेसनले बिरुवामा रोग र कीटहरू फैलाउन सक्छ। यो प्रजननको ढिलो विधि हो जसले सन्तानमा समान गुण सुनिश्चित गर्दैन। तर्क नम्बर 2 आफैमा गलत भइसकेको छ। हामीलाई थाहा छ कि प्रजनन यो छिटो हुने प्रजनन विधि हो र यसले सन्तानमा समान गुण सुनिश्चित गर्छ। तर्क नम्बर 2 गलत भइसक्यो। कथन हेरौँ। कृत्रिम वनस्पति प्रजनन कठिन र आर्थिक रूपमा कम लाभदायक छ। कृत्रिम वनस्पति प्रजनन आर्थिक रूपमा बढी लाभदायक छ, किनकि हामीले एउटै बोटबाट धेरै सङ्ख्यामा वनस्पतिहरू उत्पादन गर्न सक्छौँ, त्यही भएर यो हामीलाई बढी लाभदायक छ। भनेदेखि कथन पनि गलत ठहरियो। तर्क 1 सही छ, किनकि कृत्रिम भेजिटेटिभ प्रोपागेसनले बिरुवामा रोग र कीट चाहिँ फैलाउन सक्छ। यदि हामीले त्यसलाई सावधानीपूर्वक त्यसलाई सफा गरेर, विशेष गरेर टिस्यु कल्चरको सन्दर्भमा र अरूको केसमा पनि यो लागू हुन्छ, यदि हामीले सावधानीपूर्वक कृत्रिम भेजिटेटिभ प्रोपागेसन गराउन सकेनौँ भने कीट अथवा रोग फैलिन सक्छ। त्यसैले कुन सही भयो? यी कथन र तर्क 2 गलत छ, तर तर्क 1 सही छ। अब जाउँ यो वस्तुगत प्रश्नहरूतिर। बिरुवा खेतीमा टिस्यु कल्चर प्रविधिहरू लागू गर्ने दुई मुख्य फाइदाहरू उल्लेख गर्नुहोस्। बिरुवा खेतीमा टिस्यु कल्चर प्रविधिहरू लागू गर्ने दुई मुख्य फाइदाहरू। लेयरिङ र ग्राफ्टिङ विधिमा के के फरक छन् होला? लेयरिङ र ग्राफ्टिङ विधिमा लेयरिङ गर्ने प्रक्रिया के हो? लेयरिङ गर्दा के के गर्नुपर्छ हामीले? र कृत्रिम प्रजननको महत्त्व के छ? कृत्रिम अमैथुनिक प्रजननको फाइदा के छ? पहिलो प्रश्नको उत्तर हेरौँ। बिरुवा खेतीमा टिस्यु कल्चर प्रविधिहरू लागू गर्ने दुई मुख्य फाइदा भनेको यसले छोटो समयमा उही गुण भएका धेरै सङ्ख्यामा बिरुवाहरू उत्पादन गर्न सहयोग गर्छ, जसले गर्दाखेरि बागवानी गर्नेहरूलाई र खेती किसानी गर्ने मान्छेहरूलाई, विशेष गरेर केराको उदाहरण हामीले देख्न सक्छौँ। केराको बोट बिरुवा लगायत अरू जस्तै अर्किडका बोट बिरुवाहरूमा हामीले के के गरेको पाएका छौँ त? अनि दलिया, यो अर्नामेन्टल बिरुवाको सन्दर्भमा पनि हामीले टिस्यु कल्चर गरेको पाएका छौँ, जसले गर्दाखेरि एउटै बोटबाट एउटा राम्रो स्वस्थ राम्रो बिरुवाबाट धेरै सङ्ख्यामा छोटो समयमा हामीले प्रजनन गराएर धेरै सन्तानहरू बिरुवाहरू उत्पादन गर्न सक्छौँ। अर्को छ लेयरिङ र ग्राफ्टिङ विधिमा के के फरक छ त? लेयरिङमा के गरिन्छ, हामीले एउटा बिरुवाको हाँगालाई माटोमा गाडेर जरा उमार्छौँ अनि बल्ल हामीले अर्को सन्तान त्यहाँबाट छुट्याउँछौँ। ग्राफ्टिङमा के गर्छौँ, दुईटा भिन्न प्रकारको बिरुवालाई हामीले सँगै राख्छौँ, सँगै उमार्छौँ भयो। र सबै बिरुवामा लेयरिङ हुन्छ भन्ने छैन र सबै बिरुवामा ग्राफ्टिङ हुन्छ भन्ने पनि छैन। लेयरिङ हुने बिरुवाहरू जस्तै स्याउ, नास्पतिहरू, कागतीहरू हुन्छन्। ग्राफ्टिङ गर्नको लागि प्रायःजसो आँप, लिचीहरू प्रयोग गरिन्छ। सो यिनीहरूमा प्रायःजसो ग्राफ्टिङ गरेको पाएको छ, स्याउहरूमा पनि। ग्राफ्टिङ गर्ने प्रक्रिया लेख्नुहोस्। ग्राफ्टिङ कसरी गरिन्छ त? पहिला बिउबाट उमारिएको एउटा बिरुवा, स्वस्थ बिरुवालाई परिपक्व हुन दिउँ। त्यस पछाडि 2 वर्ष वा बढी उमेर पुगेका बिरुवाको माथिपट्टि 20-25 सेन्टिमिटर माथिपट्टि हाँगालाई काटेर हामीले त्यसलाई जरा प्रणालीमा त्यसलाई विकास गर्छौँ। र अर्को छ हामीसँग काण्ड प्रणाली। त्यसको पनि हामीले के गर्छौँ, दुईटै बिरुवा फरक भइकन पनि उनीहरूको भास्कुलर सिस्टम म्याच गर्ने खालको हुनु पर्यो र त्यसलाई हामीले सँगै जोडेर त्यसलाई हामीले बाँध्छौँ, जसले गर्दाखेरि त्यहाँ पानी अथवा हावा पास हुन नपाओस्। यसरी हामीले ग्राफ्टिङ गर्छौँ, तलको स्टक माथिको सियोन। कृत्रिम प्रजननको महत्त्व उल्लेख गर्नुहोस्। कृत्रिम प्रजननको फाइदा के रहेछ त? कृत्रिम प्रजनन गर्नको लागि कुनै एउटा बिरुवा मात्र पनि काफी छ, फुल नभएका बिरुवा पनि यसको लागि इनफ छ। त्यसलाई फुल नफुल्ने बिरुवाहरूको लागि विशेष गरेर कृत्रिम प्रजनन सबैभन्दा फाइदा हुन्छ। र कृत्रिम प्रजननको लागि के गर्न सक्छौँ हामीले, त्यसको डाँठ अथवा जरा अथवा पातबाट पनि हामीले के गर्न सक्छौँ, प्रजनन गराउन सक्छौँ। र यसबाट गरिएका प्रजननका सन्तान अथवा सन्ततिहरूमा उही गुण पाइन्छ, जस्तो माउ बिरुवामा छ त्यस्तै गुणहरू हामीले सन्तान बिरुवामा पनि पाउँछौँ। र यो छोटो समयमा हामीले उक्त यो प्रजनन गराउनको लागि हामीलाई छोटो समय लाग्छ अनि फलफुल पनि छिटै लाग्छ, जसले गर्दा व्यावसायिक रूपमा कृत्रिम प्रजनन एकदम फाइदाजनक छ। र अन्तमा मैले क्रियाकलापको रूपमा, प्रोजेक्ट वर्कको रूपमा आफूहरूलाई, तपाईँहरूलाई मैले यो एउटा सानो प्रश्न राखेको छु। हाम्रो स्कुलको वरिपरि त फुलबारी छ होला। विद्यालयको फुलबारी वा बगैँचामा गुलाफ वा अन्य बिरुवाको कटिङ गर्नुहोस् र गमलामा रोप्नुहोस्। रोपिएको बिरुवाको दैनिक 15 दिनसम्म अवलोकन गर्नुहोस् र प्रत्येक दिन भएको परिवर्तनबारे टिपोट गर्नुहोस्। यति गर्न सकिन्छ हैन त? ल, यो प्रोजेक्ट वर्क, यो क्रियाकलाप गरेर आफ्नो कपीमा रिपोर्ट तयार पार्नुहोस् अनि आफ्नो कक्षाको शिक्षकलाई देखाउन नभुल्नुहोला। र आज हामीले के पढ्यौँ त? आज हामीले कृत्रिम भेजिटेटिभ प्रोपागेसनको बारेमा अध्ययन गऱ्यौँ। कृत्रिम भेजिटेटिभ प्रोपागेसन भनेको के हो, भेजिटेटिभ भाग भनेको के हो, फुललाई भेजिटेटिभ भाग भन्न मिल्छ कि मिल्दैन, र यो भेजिटेटिभ भागहरूबाट गरिएको विभिन्न विधिको प्रजनन के के रहेछन् त? के रहेछ? कटिङ, लेयरिङ, त्यस्तै गरेर गुटी, ग्राफ्टिङ अनि सबैभन्दा विकसित मानिएको टिस्यु कल्चर। यसरी हामीले कृत्रिम भेजिटेटिभ प्रोपागेसन अन्तर्गत यसका विधि, यसका प्रकारहरूको बारेमा अध्ययन गर्यौँ। आशा छ तपाईँहरूले बुझ्नुभयो होला अनि यो बुझेको कुरालाई आफ्नो घरमा अथवा बारीमा, बगैँचामा प्रयोग गरेर पनि अझ राम्रोसँग सिक्नुहोला भन्ने आश गर्दछु। आजलाई यति गरौँ। हस्त नमस्कार।